दर्शकवृन्द नमस्कार, सम्पूर्णलाई स्वागत गर्छौँ। आज एउटा अर्को विशेष भिडियोको साथमा हामी उपस्थित भएका छौँ। फ्रेममा देखिराख्नु भएको छ 30 वर्षदेखि हराएका राजेश नेउपाने, जो 37 वर्षको उमेरमा घर आउन सफल हुनुभएको छ मिडियाको माध्यमबाट। र उहाँहरू चाहिँ अहिले पाल्पामा हराउनु भएको थियो। उहाँको अपडेटहरू अगाडि अरू भिडियोमा पनि खोजेर हेर्नुहोला, हाम्रो च्यानलमा भेट्न सक्नुहुनेछ। र उहाँको भाइ बुहारी अनि बहिनी हुनुहुन्छ। अनि अहिले पछिल्लो समय चाहिँ 30 वर्ष बसिसकेपछि अहिले चाहिँ यत्रो दुःख गरेको केही मलाई दुःख शास्ति हेरिदिनुहुन्थ्यो कि भनेर उहाँले अनुरोध मात्र गर्नुभएको थियो। त्यसमा धेरैजनाले आफ्ना प्रतिक्रियाहरू राखिराख्नु भएको छ। त्यसपछि उहाँहरू एकदमै रुँदै फोन गर्नुभएको थियो मलाई। अनि यो केही कुराहरू छन् हामीले राख्नु छ, एकचोटि राख्ने मौका दिनु होला भन्नुभयो। त्यसपछि हाम्रो अफिसमा आउनु भएको छ। उहाँहरूसँग म एकमुष्ट रूपमा कुराकानी गर्न चाहन्छु। सबैजना नमस्कार है।
हजुर नमस्कार।
जस्तो एक्कासी के भयो, जस्तो मिडियामा आउनुपर्ने भयो, जस्तो अहिले अब धेरै कुराहरू छन् हामीले भन्नुपर्ने, एकदमै गाह्रो भयो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो होइन। जस्तो 30 वर्ष बितेको छ, जुन घरमा उहाँ बस्नु भएको छ त्यो घरलाई त धन्यवाद दिनुपर्ने, तर अहिले आएर सम्पत्ति अलिअलि होइन कति सक्नुहुन्छ दिनु भन्ने जस्ता कुराले चाहिँ सामाजिक सञ्जाल नै सबै कोही दुई मत भएको छ। यसमा के भन्नुहुन्छ?
हजुर म चाहिँ के भन्छु भने कमेन्ट गर्दाखेरि एउटा वास्तविक बुझेर मात्रै हजुरहरूले कमेन्ट गरिदिनु होला। हजुरहरूले हेर्नुभयो दाईको भिडियो ठिकै छ, हेर्नुभयो हजुरहरूले, तर दाईको भित्री के छ भन्ने कुरा हजुरहरूले बुझ्नुभएको छैन क्या। हामीले कसैलाई सम्पत्ति मागेको छैन, कसैलाई जग्गा मागेको छैन। हामीले त दाईले गरेको केही पारिश्रमिक पाउनुहुन्छ कि भनेर मात्रै त्यो आशाले हामी हिँडेको। हामीले कसैको सम्पत्ति कसैको जग्गा पाएर हामीले हुने त केही पनि छैन। तर कमेन्टमा चाहिँ के भन्नुहुन्छ भने अर्काको सम्पत्तिमा आँखा नलगा भिखारीहरू, त्यस्तो कमेन्ट गरिदिने होइन नि त। हामीले कसैलाई भिख मागेको छैन। तर
वास्तवमा यो माग चाहिँ के हो त? जस्तो 30 वर्षसम्म उहाँ बस्नुभयो जहाँ, त्यो घरमा चाहिँ अब पढाएकै रहेन रहेछ अहिलेसम्म, नपढाइकन गोठालोको रूपमा मात्रै प्रयोग गरेको भन्ने कुरा गर्नुहुन्थ्यो तपाईँ, त्यो कुरा चाहिँ थोरै भनिदिनु सुरुमा।
हजुर दाइलाई चाहिँ अब एउटा शिक्षा दिएको रहेन रहेछ होइन। अब के भन्नुभयो भने उहाँ अब हामीले कुटेर लगेको स्कुलमा लाँदा पनि अब पढ्नु मानेन, अर्काले अब गाउँ छरछिमेकले स्कुल नआइज नआइज भनेर अब साथीभाइलाई कुट्नुहुन्थ्यो अरे। एक दिन कुटो होला, दुई दिन कुटो होला, अब ठिकै छ, उहाँलाई त्यो पढाउन मन थिएन र त स्कुल पठाइएन त, नभए त किन अहिले धेरै अब कुराहरू ल्याउँदै हुनुहुन्छ होइन। दाइले पढ्न मन, अब दाइले के भन्नुहुन्छ भने मलाई पढ्न मन भएको तर घरको काममा बेसी मलाई पेलाइयो भन्ने अब दाइको भनाइ छ। अब हाम्रो पनि त्यही हो।
केही दुःख गरेको पारिश्रमिक चाहिँ परिश्रम गरेको कुरा चाहिँ एउटा मानवताको हिसाबले पनि उहाँहरूले बुझेर दिनु होला भन्ने सुरुदेखि नै तपाईँहरूको त्यही माग हो।
हजुर बुझेर दिनु। हजुर हजुर
जस्तो अहिले पछिल्लो समय धेरैले भन्नुहुन्छ होइन, जस्तो कतिजनाले भन्नुहुन्छ यत्रो 30 वर्षसम्म राखेर यदि छोरो जसरी पालेको भए स्कुल पठाउनुहुन्थ्यो, एक दिन मान्दैन थियो, दुई दिन मान्दैन थियो, तर अरू सबैजनालाई त घरमा शिक्षित बनाउनु भएको रहेछ, तर उहाँलाई चाहिँ सुरुदेखि नै पढाइतिर मन नै नलगाइदिएको, काममा मात्रै लगाएको, त्यसपछि अब पढाइदिएको मात्रै थियो भने पनि यसो अब अहिले चित्त बुझ्थ्यो, तर जस्तो गएको त्यस्तै मान्छे आउँदाखेरि चाहिँ होइन उहाँले पनि मैले यत्रो वर्ष दुःख गरेँ त्यसपछि मलाई केही चाहिँ दिए हुन्थ्यो भन्ने उहाँको आशा रहेछ। कुरा त्यही नै हो नि होइन?
हजुर त्यही हो।
जस्तो के भन्नुहुन्छ हाम्रो राजेशजी?
अब हेर्नेले पनि भिडियो राम्ररी हेरिदिनु, त्यस्तो जथाभावी कमेन्ट नगरिदिनु, किनकि मेरो दुःख त म आफूलाई थाहा छैन, तपाईँहरूलाई त थाहा छैन होइन। मैले के गरेँ कसो गरेँ, त्यहाँ 20-22 वर्ष म त्यहाँ दुःख गरेर बसेँ, घाँस दाउरा पानी आउँदा पनि म घाँस काट्ने हिँड्ने, गाई भैँसी चराउने होइन। पढ्न जाँदा अब त्यस्तै पिटो भनेर सरहरूले झन् अब फकाइ फुलाइ पढाउने बेला उल्टै सरहरूले चाहिँ गाली गरेर होइन भोलि नआइज त, आइस भने अब तँलाई हामीले स्कुलमा राख्दैनौँ भनेर सरहरूले चाहिँ दबाब दिएर पठाइदिने होइन। घरकाले पनि अब ठिकै छ, आमाले पढाउन खोजेकै हो, झोला पनि एउटा सानो किनिदिनु भएको थियो, कापी कलम पनि किनिदिनु भएको हो। म जस्तै अब एक क्लाससम्म म गएर पढेकै हो। त्यो हुनाले अब पिटेको भन्दाखेरि यस्तो अर्कैले अब केटाकेटी साना, अब म पनि सानै, एक क्लासमा जाँदाखेरि अर्कैले पिट्ने, त्यहाँबाट अब उसलाई मलाई खेलाउने, उसले पिटो भन्ने, त्यहाँबाट केटाकेटी रुँदाखेरि सरहरूले त्यहाँबाट अब यो अर्का छोरो हामीलाई अब त्यत्तिकै पैसा पनि नतिर्कन हाल्दैछन् भनेर अनि त्यही दबाबले अनि ल अब यसलाई हाल्ने होइन अब निकालिदियो भनेर घरकाले पनि अब अब सम्झाउने पढाउने होइन, यस्तो सिकाइदिने उ गर्ने गरे भए मैले पनि अलिअलि अक्षर चिन्दा पनि पढ्दा पनि के गर्ने। अब अहिले अब एउटा फोन नम्बर पनि टिप्न खोज्दाखेरि आउँदैन, नाम लेख्न पनि अब त्यस्तै अब अलिअलि त अब आउँछ। त्यही हो मेरो विचार। अब हेर्ने चाहिँ अब
भन्नाले काम चाहिँ तपाईँ सानैदेखि अहिलेसम्म काम चाहिँ गरेको गरेँ
ए काम त तपाईँको अब ननस्टप के, गाई भैँसी जस्तै अब दिनमा त एक दिनमा तपाईँको 2 बारी काट्नु पर्थ्यो, 3 बारी काट्नु पर्थ्यो, बारी खेतबारी जोत्नु पर्थ्यो, सागसब्जी लाउनु पर्थ्यो, बेचेर अहिलेसम्म पैसा पनि अब उनीहरूकै हातमा हुन्थ्यो, आफूले त अब एक सुको खेलाउनु पाइन्थेन। मैले चाहिँ त्यही अरिङ्गाल पोल्दाखेरि बेचेर त्यही 1-2 हजार आफूले समाएर रिचार्ज खर्च मोबाइलहरू किन्ने अनि लुगा फाटो त्यो घरमा मैले 1-2 वर्षसम्म फाटेर खुट्टामा डोरो हालेको चप्पल लाएर म हिँडेँ।
भन्नाले तपाईँलाई दुःख भयो, मैले यत्रो वर्ष दुःख गरेँ, जे भए पनि आफ्नै सम्झेर गरेँ, सबै गरेँ भने अहिले आफ्नै सम्झेर त्यो दुःख गरेकोलाई बुझिदिएर चाहिँ केही यसो तपाईँलाई पनि जीवन चलाउनका लागि सहज बनाइदिनलाई केही दिए हुन्थ्यो भन्ने माग हो तपाईँको।
हो नि, अब यत्रो वर्ष दुःख गरेँ होइन, भन्नुहुन्छ आमाले अब मेरो दाइ पनि विदेशमा खाडीमा साडी धोएर बस्दैछ भनेर होइन, ऊ पनि त अब केही होला घर परिवार पालौँला पैसा होला अलिअलि भनेर ऊ पनि त विदेश गएको नि। त्यसै जस्तो मैले पनि त्यहाँ केही गरेर मलाई नि केही होला भनेर पो म त्यहाँ काम गरेको, आफ्नै घर परिवार सम्झेर मैले गरेँ होइन। मैले अंश सम्पत्ति दिनु भनेर पनि भने होइन, मैले थोरै धेरै तपाईँले जति सक्नुहुन्छ त्यति दिनु, त्योभन्दा मलाई त्यति पनि चाहिँदैन। किनकि अब यहाँ पनि गरेर खाने बाटो अब घर छैन, एउटा घरेटी पनि छैन, केही छैन। यो मेरो भाइ हो, तनाव छ, दबाई खान्छ अहिलेसम्म त्यस्तै छ, रोगी छ ऊ पनि, ऊ मेरो बुहारी हो, ऊ पनि अब छुट्टै छ, उसको पनि बुढो विदेश छ, ऊ पनि त के आफ्नो परिवार होला भनेर ऊ पनि त विदेश गएको नि होइन।
त्यो भएर तपाईँको चाहिँ अब त्यत्रो साह्रो उयो भएन, अब त्यही आशा नै हो उहाँहरूसँग केही दिनुहुन्छ भन्ने नै छ,
अब केही दिनुहुन्छ कि भन्ने आशले हो होइन, हामी पनि त्यस्तो भिख दिनु अब यस्तो जग्गा सम्पत्ति दिनु भनेर हामी त्यस्तो भनेको छैन होइन। तपाईँ सक्दो जति दिनुहुन्छ त्यो दिनु होइन, महिनाको 5,000को दर नदिए पनि 4,000को दरले भए पनि केही
अथवा एकमुष्ट रूपमा यति पैसा चाहिँ तँलाई दिउँ है भनेर केही न केही दिनु पऱ्यो भन्ने।
न केही दिनु पऱ्यो भन्ने तपाईँहरूले कम हेर्नेले पनि राम्ररी कमेन्ट गरिदिनु होइन, जथाभावी नगरिदिनु होला, त्यही हो।
यसो तपाईँ के भन्नुहुन्छ?
हजुर, कमेन्ट हेर्दा चाहिँ हामीलाई पनि साह्रै नै चित्त दुख्ने गरी नै गर्नुभएको छ उहाँहरूले होइन। उहाँहरूले अब वास्तविक कुराहरू नबुझिकन नगरिदिनु होला, कमेन्ट हेर्दा पनि राम्रैसँग गरिदिनु होला हजुरहरूले। अब हुन त हाम्रो परिवारको लागि, हाम्रो लागि होइन, दाजुले अब यत्रो वर्ष आधी जिन्दगी त उहाँको वहीँ गइसक्यो। अब हाम्रो माग चाहिँ दाजुको लागि नि अलिकति धेर थोर जति होस् उहाँहरूको जग्गा जमिन घर सम्पत्ति हामीले खोजेको हामीले मागेको होइन, हाम्रो परिवारको लागि होइन, जे भए पनि उहाँको लागि हो। उहाँको भविष्य आधी त गयो, आधी अब उहाँको जिन्दगी अहिले जिरोमै छ, भर्खर सुरु हुन खोज्दैछ। अब त्यस्तो जे पनि नबोलिदिनु होला, नभनिदिनु होला, वास्तविक कुराहरू बुझेर मात्रै बोलिदिनु, कमेन्ट गर्दाखेरि पनि गरिदिनु होला। हजुरहरूले पनि हेर्न मन लाग्छ भने हेर्नु, मन लाग्दैन भने त्यति धेरै नराम्रो कुराहरू पनि नगरिदिनु, किनकि हामीलाई पनि चित्त दुख्छ। हाम्रो घरको परिवार बल्ल हामीलाई भेटेर, हामीले भेटेर अलिक अब भर्खर खुसी छौँ या दुःखी छौँ, हाम्रै ठाउँमा छ, हामीलाई हाम्रो लागि चाहिएको होइन। हामीले दाजुको लागि हामी अगाडि बढेको हौँ, हामीले दाजुको लागि खोजेको हो, हाम्रो लागि होइन। अब के कति पाउनुहुन्छ उहाँले हजुरहरूले, अब हामीले सबै दिनुपर्छ पनि भन्ने होइन हाम्रो भनाइ होइन। अब उहाँकोले चाहिँ काम गरेको परिश्रम चाहिँ धेरै थोर बहुत केही न केही अलिकति पाउनुपर्छ भन्ने त्यही हो हाम्रो दाजुलाई।
ठिक छ, जस्तो अब उहाँ घरतिर कुरा गर्दाखेरि तेरो सामानहरू के के लिन आउँछ आइज, अरू त एक सुको केही पनि दिन्न भन्दै हुनुहुन्थ्यो होइन।
अब।
अब तपाईँहरू लिन त जानुहुन्छ होला होइन, केही न केही तपाईँको अब सल्लाह पनि हुँदै थियो मैले सुने अनुसारले। जस्तो तपाईँ के भन्नुहुन्छ उहाँ?
म चाहिँ अब के भन्छु भने के अरे यत्रो वर्ष हामीले पनि धेरै के अरे खोजी निन्दा गऱ्यौँ। अब दाजुलाई नभेटेको कारण हामी पनि हार खाएको छौँ। तर अब मिडियाको मार्फतबाट के अरे मिडियाकर्मीहरूले पनि के अरे उहाँहरूले पनि सहयोग गरेर हामी के अरे दाजुलाई भेट्नलाई के अरे सम्भव भयो। म चाहिँ दाजुको के अरे माइलो दाजु के अरे माइलो भाइ हो। अनि उहाँले उताबाट भन्नुहुन्छ अब के अरे गोपाल जङ्सन के अरे सरले पनि पाल्नुभयो, हुर्काउनु भयो, बढाइदिनु भयो, त्यो के अरे त्यो कुरामा धेरै धेरै उहाँलाई सुक्रिया धन्यवाद पनि दिनुपर्छ हामीले। तर के अरे आमाको के अरे उहाँको के अरे आमाको कुराले चाहिँ अलिकति के अरे शैली पनि हामीलाई अलिक अल्टरै भयो। होइन, जेलै लानु पऱ्यो भने के अरे जान्छु, तर एक सुको दिन्न भन्ने यो के अरे तरिका चाहिँ उहाँहरूले दिन्न भन्नै पाउनुहुन्न, किनभने के त्यतिखेर पुलिस थियो, प्रशासन थियो, जिम्मा लगाइदिनु पर्छ, मिडियाहरू त के अरे त्यतिखेर थिएन। नहुँदाखेरि चाहिँ अब उहाँहरूले के त पुलिस प्रशासन के अरेलाई के अरे जिम्मा लाउनु भएको थियो भने उहाँहरूले के अरे खोजी निन्दा गरेर के अरे हामी भएको ठाउँमा ल्याइदिनु हुन्थ्यो कि पहिले। अनि त्यहाँ मेरो भनाइ चाहिँ अर्को कुरा
अथवा कतै बाल आश्रमतिरै लगेर राखिदिनु भयो भने पनि शिक्षा त पाउनुहुन्थ्यो उहाँले भन्ने कुरा चाहिँ दर्शकहरूले पनि लेख्दै हुनुहुन्थ्यो कमेन्टमा।
हजुर। अनि उहाँले के अरे पढ्न मानेन, के अरे स्कुल त पठाएको, पढ्न पनि मानेन, पढाएको पनि हो, पढ्न मानेन, के अरे झगडा गरो कुटो के के भन्ने कुरा पनि गर्नुभयो उहाँले होइन। त्यस पछाडि अब के अरे जान मानेन, के अरे पढ्न मानेन भन्दामा केटाकेटी तुरुन्त होइन म पढ्छु, मैले पढेर केही गर्नुपर्छ भनेर के अरे बच्चामा कसले चाहिँ जानेको हुन्छ र, कसैले नै जानेको हुँदैन। ल नानी बाबु भन्दै फकाएर शिक्षा समेत दिनुभएको थियो भने 10 क्लास 12 के अरे 12 क्लाससम्म पनि पढाइदिनु भएको थियो भने के अरे हामीले भन्ने सायद के अरे बाटो पाउने के अरे थिएनौँ होला। तर हामीलाई के म अर्को कुरा के भन्न चाहन्छु भने मिडियाकर्मीहरूले के अरे संसारको मिडिया कर्मी जो जो हुनुहुन्छ, हाम्रो के अरे प्रशासनहरूले यो हाम्रो दाइलाई के अरे हाम्रो लागि चाहिएको होइन, दाइको भविष्यको लागि अहिले 37 वर्ष पुग्नुभयो, नागरिकता पनि बनाइदिउँ, राष्ट्रिय परिचय पत्र पनि बनाइदिउँ, सबै थोक गरिसकेर के अरे अहिले उताबाट यस्तो नराम्रो न के अरे राम्रो कुराहरू सुनेको हुँदाखेरि कमेन्टमा पनि राम्रो नराम्रो के अरे छाडा पनि बोलेको कमेन्टहरू देखि के अरे सुन्यौँ। त्यस हुँदाखेरि नबुझिकन नजानिकन त्यसरी कमेन्ट लेख्नुपर्ने सायद राम्रो होइन। हाम्रो मान्छे के अरे कस्तो हो के हो हामीले चिनेर बुझेर प्रमाणसहित हामीले मान्छे के अरे दाजुलाई लिएर आएको हो। अब त्यस पछाडि चाहिँ के भन्नुहुन्छ भने उहाँहरूले शिक्षा चाहिँ मेन दिनु पर्थ्यो क्या, शिक्षा दिनु भएन, अनपढ भयो, अब मेरो पनि घर परिवार भयो, भाइको पनि घर परिवार भयो, अब के अरे उसको चाहिँ अब केही छैन, अब जस्तो पहिला के अरे हराएको त्यस्तै अब अहिले यो अवस्थामा आउनु पर्दाखेरि के अरे हामी चाहिँ धेरै दुःखी छौँ। दाजुलाई केही गरिदिन पाए, दाजुको पनि केही उज्जवल भविष्य भइदिएदेखि के अरे हामीलाई पनि उहाँहरूले सहयोग गरिदिनु। के अरे यति उति 1 बिघा 2 बिघा अब के अरे कमाएको सम्पत्ति सम्पूर्ण घर जग्गा दिनुपर्छ भन्ने छैन। उहाँहरूको इच्छाले यो कति क्रममा क्षमता अनुसार मेरो क्षमता यति छ है, यति चाहिँ म के अरे मैले पनि पालेको हो, मैले पनि हुर्काएँ पालेँ गरेँ, ल ठिकै छ। त्यसमा अब दाजुको पनि अब भविष्य के अरे हेर्नुपर्छ, त्यसमा हामी पनि केही सपोर्ट गर्छौँ भन्नुपर्ने। तर अब कोही भन्ने मलाई त थाहा छैन, आमालाई सोध्नुपर्छ, अब आमा भन्ने के अरे म के अरे एउटा केही पनि दिन्न, जेल हालिहाल्नुपर्छ भने यो शैली चाहिँ के अरे भएन। दिनुपर्छ उहाँहरूले दिन त, नदिनको लागि त शिक्षा दिनुपर्थ्यो नि त, शिक्षा दिनुपर्थ्यो, के अरे संस्कार दिनुपर्थ्यो, नानी यस्तो हो किन पढिनस् भनेर के अरे दुई चार थप्पड हानेर भने स्कुल पठाउनु पर्थ्यो। मेरो पनि छोराहरू छन् तर के अरे स्कुल जान मान्दैनन्। अब मान्दैनन् भन्दैमा छोडिदिनु त मिलेन, के अरे छोड्न त मिलेन। अनि दुई चार थप्पड हानेर सायद दुई चार दिन दुई चार हप्तै थप्पड लगाएको थियो भने डरले पनि जान्थे, पढ्थे, मैले पढ्नुपर्ने रहेछ के अरे भन्ने दुई चार वर्षमा बुद्धि पनि पलाउँदै जान्थ्यो, शिक्षा उसलाई मिल्थ्यो। शिक्षा पनि न शिक्षा छ न दीक्षा छ न केही छ। अब लास्टमा के अरे बुङ्गै के अरे अब के अरे आउने बेलामा नि त्यही के अरे गाउँपालिकाबाट अलिअलि के कति दिनुभयो त्यही छ।
बाटो खर्च
न न न बाबु चिया खा भनेर पनि एक रुपियाँ त्यहाँ त्यो के अरे घरबाट निक्लेन।
जस्तो धेरैजनाको भनाइ चाहिँ के पनि छ भने अब त्यहाँ माया भन्ने चिज चाहिँ देखिएन परिवारले गरेकामा, कमेन्टहरू जस्तो कतिवटा उताबाट भन्नुभएको छ, कति यताबाट भन्नुभएको छ, जस्तो माया भन्ने चाहिँ देखिएन, हिँड्ने बेलामा न त केही है भन्ने कुरो पनि गर्नु भएन। अब तेरो सामान लिएर जान्छस् भने जा, न एक सुको पनि दिन्न भन्ने भन्नुभयो। फेरि पढाउने ओर्नेतिर लाग्नु भएन तपाईँले अहिले भने जस्तै होइन, त्यो भएन र सबै कुरा गर्दाखेरि चाहिँ कामदारको रूपमा काम मात्रै यत्रो 30 वर्ष लगाएर अहिले चाहिँ त्यत्तिकै पन्सिन खोजेको भन्ने चाहिँ कमेन्टहरू गरिराख्नु भएको छ धेरैले होइन।
हजुर। उसलाई के अरे उसलाई किनभने त्यसरी के अरे माया पनि सायद उसले राम्रो पाएन, किनभने अब के अरे जोतेको जोतै जोतेको जोतै हली जोते जतिकै के अरे जोत्यो। जोतेपछि अब उहाँहरूले पनि त्यति दया माया लाग्थ्यो भने त यसो लु है बाबु 2-4 हजार रुपियाँ यसो के अरे पाकेट खर्च के अरे लैजा, अनि पछि नागरिकता बनाएर एकचोटि के अरे भेटघाट गर्न चाहिँ आउनु भन्नुभएको थियो गोपालजङ सरले होइन। अब त्यस पछाडि शिक्षा नै के अरे अहिलेको जमानामा शिक्षै ठुलो पैसा भन्दा पनि शिक्षा भएपछि केही न केही अब अहिले अब अनपढ छ, अब एक्लै कहाँ पठाउँदाखेरि अब जान सक्नुहुन्न कि किन सक्नुहुन्न त भन्दाखेरि उसँग शिक्षा छैन, अब शिक्षा छैन, बोर्ड हेर्न जान्दैन, पढ्न जान्दैन, अब सहारा लिएर चाहिँ हामीले हिँड्नुपर्ने भयो। अब उहाँलाई किन पढ भन्दाखेरि अब शिक्षा छैन, पढेको छैन, नपढेपछि केही के अरे अक्षर चिन्न सकेन, अनि नसकेपछि उसको त के अरे भविष्य त डामाडोल भयो नि त। उहाँहरूले पनि त्यो कुराहरू के अरे सोच्नुपर्ने, विचार गर्नुपर्ने, यत्रो वर्ष मैले पालेँ, के अरे अलिकति दया मायाले पनि मैले दिनुपर्ने। अब त्यो के अरे उल्टापाल्टा गएर चाहिँदो नचाहिँदो अचाहिँदो कमेन्ट गरेर चाहिँ अब त्यो त के अरे साह्रै नराम्रो भएको छ, हामीलाई पनि दुःख लागेको छ। त्यो के अरे जान्नुहुन्छ भने राम्रो कमेन्ट गर्नु, जान्नुहुन्न भने त्यो कमेन्टतिर नजानु, न के अरे बोलिदिनु भन्छु म चाहिँ।
जस्तो राजेशजी तपाईँ के भन्नुहुन्छ, अब के गर्ने त? अब यसरी मिडियामा मात्रै आएर उ गरेर मात्रै त हामीले त तपाईँहरूको कुरा राखिदिने, उहाँहरूको कुरा राखिदिने हो होइन।
हजुर।
जस्तो अब तपाईँहरू के गर्ने, के के छ प्लानहरू, के के गर्दै हुन्छ अथवा के छ त?
अब मेरो विचार भनेको त त्यही हो, अब हेरिदिनु पनि राम्ररी हेरिदिनु होला। अब इच्छा लाग्छ भने नहेरिदिनु होइन, हेर्न मन छ भने हेर्नु, मन छैन भने नहेरिदिनु, यो त्यस्तो नराम्रो कमेन्ट नगरिदिनु। किनकि मैले पनि आमालाई अब नराम्रो भनेको त होइन, राम्रै हो। उहाँले पनि अब यतिन्जेल नहेरिदिएको भए होइन, यत्रो वर्षसम्म नपालिदिएको भए अहिले भाइ बहिनी बुहारी आमाहरूसित भेट पनि हुँदै थिएन, केही हुन्थेन होइन। पालिदिनु भयो, राम्रै छ, ठिकै छ, माया गर्नुहुन्थ्यो। मैले त्यस्तो नराम्रो दबाब पनि भनेको छैन अहिलेसम्म, केही पनि भनेको छैन होइन। हिँड्ने बेला अब रुनुभयो, त्यही नै हो। अब त्यही अलिअलि पढ्न पाइएन, आफ्नो अब अक्षर चिन्न पाइएन अलिअलि। ए अहिले अब फोन गरेर अब दाइले, मेन दाइले नि त दिलाउनु पर्ने त। अब आमाको विचार त बुढी आमाको उस त किन उ गर्ने हो र, किन थाप्लामा हाल्ने हो र बुढी आमाको। अब मलाई केही थाहा छैन, आमालाई सोध आमालाई सोध भन्नुहुन्छ होइन। केही त 2-4 वर्ष होइन, केही त मैले पनि तलमाथि गरेकै थिएँ होइन, घाँस दाउरा यताउति। अनि तपाईँहरूलाई चाहिँ दुधहरू दुध दही मही दिनदिनै मैले पुऱ्याइदिने, तपाईँहरूको छोराछोरी तल झार्ने ल्याउने लाने, मेरो हात भाँचिँदा पनि लिन आउने जाने मैले गरेकै हो। अहिले आएर तपाईँहरूले थाहा छैन, आमालाई मात्र भन्नुहुन्छ, त्यो किन खास कुरो आमालाई किन थाप्ला हाल्ने?
भनेपछि तपाईँको गुनासो चाहिँ आमासँग भन्दा पनि दाईहरूसँग चाहिँ जो चाहिँ अब मलाई केही पनि थाहा छैन, आमाले राखेको आमासँगै बुझ्नु भनेर पन्सिँदाखेरि चाहिँ तपाईँलाई चित्त दुखाइ,
अँ त्यही हो चित्त दुखेकै मेरो कारणै। किनकि उहाँलाई दुःख पर्दाखेरि मैले हेरेँ, मलाई दुःख पर्दा उहाँले पनि त हेर्न पर्ने नि खास त। अहिले मलाई अब यहाँ यस्तो अभाव छ, दुःख छ, अब मेरो नि केही छैन, भोलि बिहान अब भविष्य बनाउनु पर्यो मैले पनि।
फेरि यहाँको अवस्था एकदमै नाजुक।
एकदम नाजुक, केही छैन तपाईँको, बस्ने एउटा बास पनि गतिलो छैन, अर्कैको सुकुम्बासी जग्गा अर्कैको, भोलि बिहान निक्लेर जा भन्ने पनि अब चरक्कै छोडेर हिँड्नुपर्छ, त्यस्तो अवस्था छ त्यहाँ।
भनेपछि आमाको चाहिँ धेरै माया लाग्छ भन्नुभयो होइन। अब रुनु पनि हुँदै थियो, जस्तो हिजो यहाँ छुट्ने बेलामा तपाईँ रुँदै हुनुहुन्थ्यो, म त खै के गर्नु गर्नु लाग्छ, म त दाइ कुन दिन मर्छु होला हो, त्यति साह्रो चिन्ता लाग्छ मलाई भन्दै रुनुभयो तपाईँ होइन। त्यति बेला कस्तो लाग्यो तपाईँलाई? जस्तो मलाई त तपाईँलाई उताको र यताकोमा कताको धेर माया लाग्छ भन्दा पनि अब उता धेरै बस्यो, आमाको चाहिँ साह्रै माया लाग्छ भन्नुहुन्थ्यो।
अब यस्तो अब सानैबाट उतै बसियो होइन, अब साथीभाइ पनि उतै भए चिनजान होइन, आफ्नै हुर्कियो खेलेको गाउँ हो त्यो जे भए पनि। अब यहाँ भनेको त अब कहाँ कहाँ नदेखेको ठाउँ, अब सानैमा अब कसरी आइयो कसरी त्यो पनि थाहा छैन मलाई। अर्कैले लिएर गएको, त्यही पनि अब अर्कैले पनि राम्ररी हेर्दैन, त्यही अब लाखापाखा लगाइयो। म माथितिर त हिँडेको होइन, दुःखै पारेर हिँडेको, अब त्यही हो। अब त्यही दाइले पनि अब सोच विचार पुऱ्याएर होइन, यति दिन्छु उति दिन्छु होइन। तपाईँहरूको आधी सम्पत्ति दिनु मैले त्यो भनेकै छैन, मलाई त्यति चाहिएको पनि छैन। तपाईँहरूले सक्दो मेरो दुःख गरेको पसिनाको फल मात्र मैले खोजेको, अरू केही होइन मैले त्यति भनेको। किनकि मेरो पनि एउटा घरबार बनाउनु पऱ्यो, घर बनाउनु पऱ्यो, बस्ने बास भए पनि सानो भए पनि भोलि बिहे गर्नु पर्ला मैले पनि होइन। अब तपाईँहरू कहाँदेखि कहाँ पुग्नुभयो, अब तपाईँहरूले पनि मैले जस्तै दुःख नगरिकन तपाईँहरू पनि त्यत्तिकै मास्टर त बन्नु भएन होला होइन।
घरको तपाईँले सम्हालिदिएर उहाँहरूलाई पढ्ने फुर्सद पनि दिएको भन्ने पनि कतिले कमेन्ट गर्नुहुन्छ होइन, त्यो होइन, त्यो पनि हो नि कि कस्तो हो?
कमेन्ट गर्ने जाबाले त गरिरहन्छ नि, तिनीहरूको केही काम छैन। तिनीहरू त अब त्यो हेर्ने मान्छेलाई त अब हामीले के भन्न सकियो र। अब पढ्न त यस्तो, अब तपाईँहरूले अब गाउँपालिका पनि पुग्ने, स्कुल स्कुल पनि उहाँहरूको छोराछोरी लिन जानै पर्थ्यो। अनि म केटाकेटी पढेको बेलामा अब म दैला पुग्दा सबै साथीहरूले मलाई पनि हेरिरहन्थे, हेर्दाखेरि मलाई आफैलाई लाज लाग्थ्यो। अब म यिनीहरूसित सँगै खेलेको हुर्केको साथी, अब उनीहरू स्कुल क्लासमा किताब लिएर लेखिरहेको बेला म त्यो दैलामा उभिँदा मलाई कस्तो भयो होला अनुभव, मेरो मन कस्तो पोल्यो होला त्यो तपाईँहरूले कस्तो एकदम के।
चित्त दुख्छ है। साह्रै रुँदै हुनुहुन्थ्यो नि, त्यो चाहिँ के सम्झेर के के सम्झिँदा धेरै रुनुहुन्छ? म त दाइ रोइरहन्छु, साह्रै चिन्ता हुन्छ भन्नुहुन्छ नि तपाईँ, कस्तो के के कति बेला चाहिँ कस्तो हुन्छ?
यस्तो बेला बेलामा अब त्यही सानैमा अब कसरी हिँड्यो होइन, अब दुःख पाइयो एकदम, बाटा बाटा सुत्दै हिँडियो। अहिले भन्नुहुन्छ आमाले अब कुकुरसँग सुतेर लिएर आएको ल्याइदिएको अर्कैले भन्नुहुन्छ। खास त्यो तपाईँले बुझ्नु भएन। कुकुरलेमा सँगै सुतेको कारण के हो भने म एक दिन मिलमा गएको थिएँ, अनि आमा र म भएर मिलमा आउँदाखेरि म बिच बाटोबाट मान्छे र धोक्रोमा लडेँ। लडेपछि मेरो हात हल्का मर्क्यो, दुख्यो। अनि आमाले चाहिँ के भयो तँलाई भनेर यसो मसार्नु भएन, उल्टै पिठो पोखियो भनेर झन् उल्टै गाली गर्नुभयो। बिच बाटोबाट जा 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 यहाँ बस्नु पर्दैन जा, आइस भने तँलाई खरानी रोटी पकाएर खान दिन्छु भनेर निकालिदिनु भयो। अनि म हिँडेँ, आँसु पुछ्दै म हिँडेँ। अनि हिँडेपछि हारथोक गएँ। हारथोक गएर एकजना तरकारी बेच्ने मान्छेको खाट रहेछ, त्यसमा म सुतेँ। मुनतिर कुकुर सुतिरहेको थिएँ, माथितिर म सुतेँ। राति यस्तै जाडोको बेलै हो, एकजना मान्छेले चाहिँ टिठाएर ल भाइ ब्ल्याङ्केट लिएर ओढ, कसको छोरा हो तिमी भने, अनि त्यही दियो। ए अलिकति भात पनि खान दियो। अब पेटभरि खान पाए पो अगाइन्थ्यो र, अब यति अर्काले दिएको कति हुन्छ र।
ठिक छ, यी सबै कुराहरू समग्रमा दुःख सुखका धेरै कुरा छन्। तपाईँले धेरै कुराहरू उहाँको बारेमा अझै बुझ्न चाहनुहुन्छ भने तपाईँहरू सुरु
त्यही हो, कमेन्ट गर्नेले चाहिँ बुझेर राम्ररी के अब हेरेर मात्र गरिदिनु होला होइन। हेर्ने इच्छा छ भने हेरिदिनु, न अब मन छैन नहेरिदिनु, त्यही हो।
ठिक छ। र अरू हजुर अन्तिममा
म अलिकति बोल्छु ल। अनि उहाँको के अरे उहाँ उताको के अरे उहाँको आमाको के अरे भनाइ चाहिँ कि मैले पनि पालेको मलाई पनि के अरे चाहियो नि त भन्नुभयो होइन। तर त्यो चाहिँ यस्तो हो के हो भन्दाखेरि अब के अरे पाल्नुभयो, हुर्काउनु भयो, ल्याउनु भयो र पाल्नु भयो र त उहाँको कर्तव्यले त पाल्नुभयो। नपाल्ने भएको थियो भने के अरे किन ल्याउनु, अहिले मैले पालेको छु, मलाई पनि पालेको चाहियो भन्नुहुन्छ। तर त्यो के अरे पालेकोले हामी भन्नु किनकि उसको त आधा जिन्दगी त के अरे त्यहीँ सड्यो नि त। सडेपछि अब पालेको हिसाब अब के अरे उ गरेको हिसाब, भात खाएको हिसाब गर्दा गर्दा त हामीले नै उल्टो दिनुपर्ने जस्तो के अरे उहाँहरूले कुरा गर्नुभयो। अनि त्यस्तो अब पालेको हिसाब खोजेर त भएन। उहाँको त्यही हिसाबले हो भने के अरे उहाँले पढाइदिनु पर्थ्यो, शिक्षा दिनु पर्थ्यो, नागरिकता बनाइदिनु पर्थ्यो, बिहेदान गर्नु पर्थ्यो। यो कुराहरू उहाँमा आएन नि त। अब उहाँले पाउनु भएन यो कुराहरू। ल त्यो के अरे अब मैले हुर्काई बढाई पढाई बिहेदान गरी शिक्षा दिई गरेको थियो भने उहाँहरूलाई हामीले बोल्ने बाटो के थिएन। हामी पनि दाजुको लागि धेरै भौतार्यौँ, धेरै के अरे प्रशासनहरूमा के अरे गयौँ, धेरै के अरे खोजी निन्दा गऱ्यौँ। त्यस पछाडि हामीले के अरे नभेटेका कारण हामी हार खाएर हाम्रो पनि कति मन रोयो होला। ती बाउको के अरे घिडघिडो थियो, जुन के अरे जेठो छोरो के अरे आउँछ र म मरौँला भन्ने, जुन छोरो देख्न नपाई मर्नुभयो। आमाको घिडघिडो पनि के अरे छोरोलाई भेट्न पाए देख्न पाए कस्तो नै हुन्थ्यो भन्ने भयो। हामीलाई पनि धेरै धेरै पीडाहरू भएर चाहिँ हामीले पनि के अरे नभेटेर चाहिँ हार खाएर चाहिँ बस्दाखेरि के अरे हाम्रो पीडाको नि त फल हामीलाई चाहियो नि त।
करेन्ट लाग्ला।
यत्रो वर्ष हामीसित थियो भने हामी केही गरिदिन्थ्यौँ, केही अगाडि बढाइदिन्थ्यौँ अथवा बिहेदान गरिदिन्थ्यौँ।
नागरिकता बनाइदिन्छु। अब अहिले तत्काल गएर हामीले ल्यायौँ, नागरिकता पनि बनाइदिउँ, राष्ट्रिय परिचय पत्र पनि बनाइदिउँ। अब के अरे सबै थोक गरेर चाहिँ अब गर्छौँ। के अरे मेरो भनाइ चाहिँ के अरे यही हो।
हस् त, अब चाँडै अरू फलोअप पनि दिनेछौँ हामी। अब उहाँहरू उहाँ जाने भन्दै हुनुहुन्छ, सम्भवतः हामी मिल्यो भने हामी पनि जान भन्दै हुनुहुन्छ उहाँहरूले। के हुन्छ कसो हुन्छ, उहाँहरूले के पाउनुहुन्छ अथवा के हुन्छ, सबै कुराहरू तपाईँहरूमाझ हामी भन्ने नै छौँ भन्दै अहिलेको लागि हामी बिदा चाहन्छौँ। सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई थिच्नु होला। अब अन्तिममा छौँ, मैले सोध्न छुटाएका अथवा भन्न मन लागेका केही कुराहरू छन्?
उहाँले के अरे अलिकति के अरे न्याय चाहिँ पाउनै पर्छ, किनभने धेरै थोरै जे होस् के अरे उहाँको आँखामा नै आँसु दिनरात अहिले बगि नै रहेको छ। एकदम के अरे टेन्सनमै हुनुहुन्छ उहाँ। के अरे के हो यस्तो हो किन के अरे यस्तो मलाई भयो भन्दै दाजुको के अरे दुःख के अरे मान्नुहुन्छ, ठुलै दुःख मानिरहनु भएको छ। यस्तो गर्नुहुन्छ जस्तो मलाई लागेको थिएन उताबाट पनि भनेर दाजु के अरे दाजुको आँखामा के अरे आँसु पनि के अरे घरमा म के अरे देखेको छु। उहाँको आँखामा आँसु चाहिँ नहोस् म भन्न म चाहन्छु।
हस् त,
हेर्नेले पनि विचार पुऱ्याएर हेरिदिनु होला, किनकि मैले प्रकाश तामाङ जस्तो तपाईँले सोचिदिनु भएछ, तर त्यो नसोध्नु होला, किनकि प्रकाश तामाङले ए त्यस्तो पाएछ उस्तो पाएछ भनेर कमेन्ट आएको रहेछ होइन।
न्याय पाउँ।
मैले खास प्रकाश तामाङको जस्तो पनि खोजेको होइन, त्यस्तो पनि होइन। मैले त उहाँले जति दिन सक्नुहुन्छ त्यति मात्रै दिनुहोस् मात्र भनेको। प्रकाश तामाङले घर बनाइदिए यस्तो उस्तो त्यही खोजेको छु मान्छेले भनेर चाहिँ तपाईँले त्यस्तो नसोधिदिनु होला, त्यही हो मेरो भनाइ।
ल हस् त, समय र संवादका लागि धन्यवाद छ है त।